ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां च हस्तचरण श्रवणात्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्वीर्य इमा पुरो विभुर निर्माय सेते अदमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। हे भगवान, मेरो वचनलाई सोलङ्कृष्ट आभूषणले रहित सहित बनाइदिनुहोस्। वचनलाई यति मिठो बनाइदिनुहोस् कि मेरा भक्तहरू, भगवानका भक्तहरू अत्यन्त खुसी भएर त्यो वचनलाई सुनिरहनुहोस् र सत्सङ्गमा लागिरहनुहोस्। यही नै मेरो ध्येय हो। जय जय श्री राधे। मेरा आराध्य भगवान श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा अर्पण गर्दै गुरु गणपतिमा साष्टाङ्ग दण्डवत, गुरुजनमा मेरो चरण कमलमा नमन र भक्तहरूमा राधे राधे। आज पनि हामी भगवत गीताको दैनिक सत्सङ्गलाई लिएर आइसकेका छौँ र यो सत्सङ्ग अत्यन्त प्यारो छ। हाम्रो यो लौकिक जीवनमा अत्यन्त मिल्दो छ। यो जुन गीता भगवानले श्रीकृष्णले अर्जुनजीलाई गीताको ज्ञान दिनुभएको छ, यो हाम्रो लौकिक जीवनमा अत्यन्त मिल्दोजुल्दो छ। हामी कुन पीडाबाट गुज्रिरहेका छौँ र त्यसबाट हामीले कसरी मुक्ति पाउन सक्छौँ, यथार्थ यसमा वर्णन गरिएको छ। त्यसैले यसलाई राम्ररी हामी मनन गरेर सुनौँ, बुझौँ र आफ्नो जीवनमा लागू गरौँ। सुनेर मात्रै केही पनि हुँदैन, त्यसलाई जीवनमा लागू गरे भने बल्ल त्यसले साकार रूप प्राप्त गर्दछ र हामी भगवत प्राप्त गर्नलाई यो भवचक्करलाई पार गर्नलाई सक्षम रहन्छौँ। जय जय श्री राधे। यति भन्दै आजको अध्यायलाई अगाडि बढाउने अनुमति चाहन्छु। राधे राधे। श्री भगवान उवाच। आज हामी छैटौँ अध्यायमा छौँ। यो अध्यायको नाम हो आत्मसंयम योग। हामीले विभिन्न योगहरू अगाडि सुन्दै आएका छौँ। पहिला अर्जुन विषाद योग सुन्यौँ, कर्म योग सुन्यौँ, कर्म सन्यास योग सुन्यौँ। अब त्यस्तै गर्दै गर्दै सन्यास योग मात्रै पनि सुन्यौँ, कसरी सन्यास हुन सकिन्छ। सन्यास भनेको केवल कमण्डलु बोकेर तिलक धारण गरेर घर छोडेर हिँड्दैमा सन्यास हुँदैन। सन्यास त त्यो हुन्छ जसले कर्म गर्दै गर्दै घरका कर्महरूको फलको आशा नगर्ने, त्यसमा लिप्त नहुने, सम्पूर्ण आफ्नो चित्तलाई परब्रह्ममा अर्पण गरिदिने र त्यसलाई केवल भगवानको कार्य सम्झेर गर्ने गर्दै गर्यो भने त्यो नै सन्यास हो भनेर भगवानले यो सन्यास योगमा वर्णन गरिसक्नु भएको छ। अब हामी आउँछौँ आत्मसंयम योग। हाम्रो आत्मा, हामी आत्मा र मनलाई उस्तै उस्तै तरिकाले वर्णन गर्छौँ। मनलाई हुन त छुट्टै हो मन र आत्मा, तर पनि आत्मालाई संयम कसरी गर्ने, यो योगले यही भनेको छ। आत्मसंयम योग, आत्मालाई संयमतामा कसरी लाने, त्यसको लागि मन, यो इन्द्रियहरू, हाम्रो शरीर, हाम्रो कर्मलाई कसरी गर्ने भनेर यी कुराहरू यहाँ वर्णन गरिएको छ। यो राम्ररी हामी सुनौँ है त। अब प्रत्येक श्लोक वाचन गर्दै त्यसको अर्थ गर्दै गर्नेछु, सुन्नुहोला। राधे राधे। श्री भगवान उवाच। भगवान भन्नुहुन्छ, अनाश्रित कर्म फलम कार्यम कर्म करोति य स सन्यासी च योगी च न निरग्निरचाक्रिय। भन्नुहुन्छ त्यो नै सन्यासी बन्छ, त्यो नै योगी बन्छ जसले सम्पूर्ण कर्म त गर्छ तर कर्मको फलको आशा गर्दैन, त्यागिदिन्छ। तर त्यस्तो व्यक्ति सन्यासी हुँदैन जसले केवल अग्नि मात्र त्यागेको छ, अग्नि होमादि कार्य मात्रै त्याग्छ। अग्निमा पकाएको, सन्यासीले अग्निमा पकाएको खाना हुँदैन भन्ने नियम छ। उसले अग्निमा पकाएर खाएन, त्यति गर्दैमा त्यो सन्यासी बन्दैन रे के। र कर्म गर्छ, कर्मको फलको पनि आशा गर्छ भने त्यो योगी बन्दैन रे। त्यसैले योगी बन्नको लागि कर्मको फलको आशा नगर, सन्यासी बन्नको लागि पनि त्यो अग्नि मात्र त्याग गर्ने होइन, आफ्नो सम्पूर्ण कार्यको फलको आशा नगरेर भगवानमा आश्रित हुनु, सम्पूर्ण आफ्नो निष्क्रियाहरूको केही पनि फलै आशा नगर्नु नै सन्यासी हो, अनाश्रित हुनु नै सन्यासी हो भन्नुहुन्छ भगवान। श्री भगवानले भन्नुहुन्छ यसरी, य सन्यासमिति प्राहुर योगम तम विद्धि पाण्डव न ह्य सन्न्यस्तक संकल्पो योगी भवति कञ्चन। अनेक संकल्प र विकल्प हुन्छ हाम्रा मनमा। हामी यो गर्छौँ, त्यो गर्छौँ, यति भएपछि यो गर्छौँ, यस्तो यस्तो कति उठ्छ उठ्छ, गर्नै नसक्ने कुराहरू पनि उठ्छ, फेरि बिलाउँछ। यस्तो सङ्कल्प विकल्पहरूको पोको जुन हामीसँग छ त्यसलाई त्याग नगरेसम्म त्यो योगी बन्दैन। त्यो सम्पूर्ण त्याग गरेर मात्र योगी बन्दछ पाण्डव भन्नुहुन्छ। त्यो आरुरुक्षोर मुनेर्योगम कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समम कारणमुच्यते। योगमा आरूढ हुने, योगमा हामी लाग्छौँ भनेर हामीले जब चाहन्छौँ, त्यसमा मननशील हुन्छौँ भने त्यो पुरुष योगको प्राप्तिमा निष्काम कर्म गर्नलाई नै योगको कारण सम्झियोस्। कुनै पनि कर्म गर्ने तर त्यसलाई फलकै आशा नगर्ने, के हरेक कुरामा फलकै आशा छ। यदि हामी फलको आशा गर्छौँ भने हामीले गरे अनुसारको फल त प्राप्त हुँदैन। त्यो नभए नहुने बित्तिकै हामी दुखी हुन्छौँ, त्यसैमा पीडा हुन्छौँ र अनेक फेरि त्यसलाई प्राप्त गर्नलाई अनेक प्रयत्नहरू गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई झन् कर्मको बन्धनमा फसाउँछ। त्यसैले कर्मको आशै नगरोस्, सङ्कल्प सर्वसङ्कल्पलाई छोडेर कुनै पनि सङ्कल्पविहीन भएर यदि कल्याणको हेतु, सम्पूर्ण प्राणीमा कल्याणको हेतु चाहन्छ भने त्यो नै योगमा आरूढ हुन सक्दछ। यदा हि नेन्द्रियार्थेषु न कर्म सोनो सज्जते सर्वसङ्कल्प सन्यासी योगारूढस्तदोच्यते। जसले सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा राखेको छ र कर्महरूलाई नै गर्दछ तर आसक्त हुँदैन, त्यस कालको सर्वसङ्कल्पहरूबाट विमुक्त भएको त्यो समय नै उसको योगारूढ समय हो। ऊ योगमा आरूढ हुँदै गरेको समय भनेर त्यो समयलाई हामी बुझ्न सक्छौँ भनेर भगवानले श्रीकृष्णजीले अर्जुनजीलाई भन्दै हुनुहुन्छ। अब उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। आफैद्वारा आफूलाई सन्यासी रूप समुद्रबाट उद्धार गरोस्। वास्तवमा उद्धार अरूले गरिदिने होइन, आफ्नै आत्माले आफैलाई उद्धार गर्नुपर्दछ। यही आत्मा फसेको हुन्छ, आत्मसंयम योग भनिएको छ नि त यसलाई। आत्मालाई चाहिँ उद्धार गरोस्, आत्मा कतै गएर कतै नअल्झियोस्, संसारिक कुरामा गएर आत्मा नअल्झियोस्, त्यसलाई उद्धार आफैले गर्न सक्दछ, यो भवसागरबाट उद्धार गर्न सक्दछ। यस्तो मान्छे आफ्नै आत्मालाई मित्र ठान्दछ, आफ्नैले आफैलाई उद्धार गर्दछ। र त्यस्तोले जब आफ्नो आत्मालाई उद्धार गर्न नसक्ने मान्छे फेरि आफ्नै लागि आफ्नै आत्मा शत्रु बन्दछ। उसले गएर आफै गएर फसाउँछ आत्मालाई यो संसारिक कुरामा। बन्धुरात्मत्मनस्तस्य येनात्मैवात्मना जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। त्यसले आफ्नै आत्मालाई शत्रुवत व्यवहार गर्दछ र यो संसारिक सागरमा फसाउँछ, इन्द्रियहरूमा गएर मनलाई फसाउँछ र त्यही नै शत्रु हो उसको, अरू कोही शत्रु नै हुँदैन। शत्रु मित्र भनेको हामी भित्रै छ। हामीले त्यसलाई, त्यो शत्रुत्वलाई हामीले हटाउन सक्यौँ भने मित्रै मित्र भयो। यदि हामीले शत्रुत्वलाई हटाउन सकेनौँ भने त्यो शत्रु नै भयो, आत्मा पनि शत्रु नै हुन्छ।
जितात्मना प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानापमानयो। यसको लागि के गर्नुपर्दछ? जितात्मना प्रशान्तस्य, मनलाई आत्मालाई जितेर प्रशान्त एकदम शान्त भएर परमात्मा समाहित, परमात्मालाई मनमा समाहित गरेर शीतोष्ण दुःख सुख दुखेषु, सुख र दुःख शीत र तापलाई समान अर्थमा लिएर त्यसरी आत्मालाई परमात्मालाई मा गएर मिलाउन सकिन्छ। सम्यक प्रकारले स्थित हुनुपर्छ। त्यसको ज्ञानमा परमात्मा सिवाय अन्य कुनै कुरा हुँदै हुँदैन। यसो गरेपछि सम्पूर्ण आत्मामा आएर भगवान बस्नुहुन्छ। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रिय युक्त यो इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। त्यस्तो योगीले के सम्झिन्छ अरे त भन्दा ढुङ्गा, माटो र सुनलाई समान देख्छ अरे। जसले यो संसारबाट निष्क्रिय भइसकेको छ त्यसको आत्मा त्यो विज्ञानमय योगी, विज्ञान सम्मत ज्ञान भनिन्छ नि, जसको चाहिँ उपभोग गरेर त्यो पाएको भएको ज्ञान के, आफूले नै प्रयोग गरेर पाएको ज्ञानलाई विज्ञान सम्मत ज्ञान भनिन्छ। त्यो विज्ञान सम्मत ज्ञान लिएर यो सुनले पनि केही गर्नेवाला छैन, बरु माटोमा केही उब्जेला खान पाइएला, तर सुन त राख्यो राख्यो एउटाले चोरेर लगिदियो भने त्यो झन् दुःखको कारण मात्रै हुन्छ। त्यसैले सुन र माटो अथवा ढुङ्गामा केही पनि फरक नदेख्नु नै त्यो विज्ञान सम्मत ज्ञान प्राप्त गरेको योगी हो। त्यसले नै मलाई प्राप्त गर्न सक्दछ भन्नुहुन्छ भगवान। त्यसले नै आत्मालाई संयमता रूपमा लिन सक्दछ। सुहृन् मित्रान् उदासीन मध्यस्थः द्वेष्य बन्धुषु साधुषोपि च पापेषु समबुद्धिर्विशिष्यते। त्यस्तो व्यक्ति जो योगमा आरूढ भइसकेको हुन्छ उसले आफन्त, आफ्नो मित्र, आफ्नो बन्धुबान्धव र त्यो पापी चण्डाल अथवा धर्मात्मा सबैमा एक भावले हेर्दछ, कसैमा फरक गर्दैन उसले। त्यो मानिस नै अत्यन्त श्रेष्ठ हुन्छ जसले त्यसरी समभावले हेर्न सक्दछ। योगी युज्जित सततः आत्मानं रहसि स्थितः एकाकी यच्चितात्मा निराशी र परिग्रह। मन र इन्द्रियहरू सहित शरीरलाई वशमा राखेको मानिस जो आशारहित र सङ्ग्रहरहित हुन्छ, कुनै पनि कुराको सङ्ग्रह गर्दैन, कसैसँग केही पनि आशा गर्दैन, त्यस्तो व्यक्ति एकान्तमा स्थित रहन्छ र ममा नै आत्मा दिएर निरन्तर ममा नै लाग्दछ, त्यही नै परम योगी हो। त्यसैले मलाई प्राप्त गर्न सक्दछ। शुचौ देशे प्रतिष्ठाप्य स्थिर मानसमात्मना नाच्युच्छितं नात्युश्रितं नातिनीचं चैलाजिन कुशोत्तरम। त्यो व्यक्ति त्यसरी बसोस्, एउटा आसन लियोस्, कुशको आसन, र त्यसलाई पूर्वतिर फर्किएर आसनमा बसेर शुद्ध आसन, शुद्ध भूमि होस्, मन शुद्ध होस्, कतै उसको मन नभड्किएको होस्, त्यसरी ममा नै स्थिर भएर मनलाई स्थिर राखेर ममा यदि चित्त लगाउँछ भने त्यो धेरै उच्च आसन, आसनको पनि यहाँ वर्णन गरिएको छ, धेरै उच्च आसन पनि नहोस्, धेरै निचा, नात्युच्छितम नाति निचम, न त्यो उच्च आसन होस् न चाहिँ निचो आसन होस्, समभावको सम एकदम ठिक्क आसन लियोस्, मनलाई स्थिर गरोस्, शरीरलाई स्थिर बनाओस्। यी सबै कुराहरू यहाँ भनिरहनु भएको छ भगवान्ले। त्यसरी आसनमा बसेर मनलाई स्थिर गरेर ममा लगाओस् भन्नुहुन्छ। तत्र एकाग्र मनः कृत्वा यच्चितेन्द्रिय क्रिय उपविश्यासने युज्यात् योग आत्मविशुद्धय। आत्मालाई विशुद्ध बनाएर एकाग्र चित्त गरेर इन्द्रियहरूलाई निष्क्रिय बनाएर आफ्नो वशमा राखेर क्रियाहरूलाई समभावमा राखेर त्यहाँ आसनमा बसोस्। र युज्याद योग आत्मविशुद्धय, आत्मालाई विशुद्ध बनाएर त्यसरी योगमा बसोस्। त्यसै योगमा बसेर के गरोस् त फेरि? समं काय शिरोग्रीवं धारयन् चलं स्थिर सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशश्च नवलोकयन्।
चारैतिर नहेरोस्, एकाग्र भएर स्थिर भएर बसोस्। आँखालाई दुखे आँखी भमलाई, आँखालाई दुवैलाई यतातिर ल्याएर यो नाकको अग्रभागमा हेरोस् दुइटै आँखाले, यसरी अन्त नदियोस्, कस्तो आँखा दुख्छ त्यसो गर्दा। यसरी एकाग्र भएर त्यहाँ हेरोस् र मनलाई स्थिर बनाओस्, शरीरलाई स्थिर बनाओस्, सिधा ढाड बनाओस् र त्यसरी ममा चित्त लगाएर बसोस्। चारैतिर अवलोकन नगरोस्। यसरी जप गर्दैछ, यता हेरेछ उता हेरेछ, उता को बोल्यो, उता कसले के भन्यो, अँ म जप गर्दैछु भन्यो, यस्तो गर्न हुँदैन। तर कता कति भइ पनि हाल्छ है। त्यही भएर यहाँ अर्जुनजीले पछि सोध्नु भएको छ, भगवान् कसरी गर्ने भनेर। नआत्तिनुहोस्, यहाँ उपाय भगवान्ले बताउनु भएको छ। समं कायं शिरो ग्रीवं धारयन् अचलं स्थिरं सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशश्चानवलोकयन्। यसरी प्रशान्तात्मा विगत भीरः ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। ममा नै चित्तलाई स्थिर गरोस्, प्रशान्त आत्मा होस्, शान्त आत्मा, कतैतिर उसको आत्माले सोचेर यो भएन त्यो भएन भनेर नपिरो लियोस्। यो संसारबाट त बिछोडै पाओस् उसले, उसको मनले, उसको आत्माले। विगत भीर ब्रह्मचारी व्रते स्थितः, ब्रह्मचारीको व्रतमा स्थित होस्। ब्रह्मचारी भनेको त थाहा छ हजुरहरूलाई, चारवटा आश्रम मध्येको पहिलो आश्रम हो ब्रह्मचर्य आश्रम, जहाँ विद्या आर्जन गर्ने समय हुन्छ। त्यसपछि 25 वर्षसम्मको ब्रह्मचारी आसन चाहिँ ब्रह्मचर्य आश्रम पालन गरिसकेपछि यदि कसैलाई गृहस्थ आश्रमको इच्छा छ भने विवाहबारी गरेर गृहस्थ आश्रम पालन गर्नुपर्दछ, नत्र भने ब्रह्मचर्य आश्रममा रहेर पनि अन्तिमसम्म बिताउन सकिन्छ। अथवा ब्रह्मचर्य आश्रमबाट चाहिँ उता वानप्रस्थ अथवा सन्यास आश्रममा पनि जान सकिन्छ। त्यसैले आश्रमहरूमा यहाँ भगवानले भन्नुहुन्छ ब्रह्मचारी व्रते स्थित, ब्रह्मचारीको व्रतमा बस्नु, स्त्रीसँग नगर्नु हो। खास ब्रह्मचर्य आफ्नो स्त्रीसँग नभएपछि जहान परिवार केही हुने नै भएनन्, त्यसपछि त एकान्त मती भइहाल्छ भन्ने कुरा हो। तर पनि त्यस्ताको त झन् चारैतिर मती जान पनि बेर लाउँदैन। अब ब्रह्मचारीको व्रतमा स्थित भएर भयरहित भएर बसोस्, त्यस्ता व्यक्तिले मलाई प्राप्त गर्न सक्दछ, त्यसको आत्मा चाहिँ संयम हुन्छ। युज्यन्नेवं सदात्मानं योगी नियत मानस शान्तिं निर्माण परमां मत्संस्थामधिगच्छति। वशमा गरिएको मन भएको योगीले यस प्रकारले भगवतमा आत्मालाई निरन्तर परमेश्वरमा स्वरूपमा लगाएर बाहिरी कुनै कुरामा पनि चेष्टा नदिएर परमानन्दको पराकाष्ठलाई प्राप्त गर्न सक्दछ, शान्ति प्राप्त गर्न सक्दछ। त्यही शान्ति आनन्द प्राप्त गर्नु नै परब्रह्म परमात्मालाई प्राप्त गर्नु हो, त्यही नै भगवान हो। यो बाहिरको संसारको दुखी हुनु चाहिँ भड्किनु हो र आत्मालाई संयम गरेर शान्त बनाउनु चाहिँ भगवानलाई प्राप्त गर्नु हो। नात्यस्तुलो योगोस्ति न चैकान्त मनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। हे अर्जुन, यो योग न त धेरै खानाले प्राप्त हुन्छ, न थोरै खानाले, न धेरै सुत्नाले प्राप्त हुन्छ, न थोरै सुत्नाले। यसलाई केहीमा पनि अति गर्न हुँदैन। अति सर्वत्र वर्जयेत, अतिलाई सर्वत्र वर्जन निषेध गर्नुपर्दछ भनेर यहाँ भन्नुहुन्छ। त्यसैले समान एकदम ठिक्क गर, जे गर्नु छ त्यसलाई ठिक्क गर, त्यसरी प्राप्त गर्न सक्दछौ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योग भवति दुःखः। भन्नुहुन्छ दुःखहरूको नाश गर्ने योग त यथायोग्य आहार गर्ने, जति सक्दो आहार गर्ने, जति सक्दो जति सकिन्छ त्यति थोरै ठिक्क सुत्ने, यसरी ठिक्क गर्यो भने नै योग सिद्ध प्राप्त हुन्छ। नत्र त सुत्दै सुतेन भने निन्द्राले लट्ठ हुन्छ, उसले के को योग गर्छ र? खाँदै खाएन भने भोकाले शरीरै नष्ट हुन्छ, कसरी योग गर्छ र? त्यसैले ठिक्क गर्नुपर्दछ। यदा विनयतं चित्तः मात्मनेवावतिष्ठते निष्प्रियः सर्वकामेभ्यो युक्तः इत्युच्यते सदा।
राम्ररी वशमा गरिएको चित्त र जुन समयमा परमात्मा नै उचित तरिकाले स्थित हुन्छ त्यस समयलाई नै योग आरूढ समय भनिन्छ। हामीले चित्तलाई पनि संयम गरिसक्यौँ र भगवानमा आरूढ हुनको लागि चित्तलाई लग्यौँ, त्यो चञ्चल छैन, बाहिरीमा दौडिएको छैन भने त्यही नै चित्त आरूढ भएको हुन्छ परमात्मामा र त्यही नै आत्मसंयम हो, त्यही नै योग हो। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो य चित्तस्य युज्यतो योगात्मनः। जसरी वायुरहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन, बत्तीलाई चलाउने अथवा बाल्ने पनि वायुले हो। वायु नभएको ठाउँमा बत्ती नै बल्दैन। वायु यदि त्यहाँ छँदै छैन, शून्य छ भने त्यहाँ बत्ती बल्दैन। त्यसैले अक्सिजन छ कि छैन भनेर इनारहरूमा पनि मान्छे झर्ने बेलामा बत्ती बालेर तल खसाउँछन्। खसाउने भनेर पानीमा डुबाउने होइन, एउटा केहीमा राखेर सुरक्षित भाँडोमा राखेर तल डोरीले तल खसाएपछि त्यो बत्ती तलसम्म निभेन भने बल्ल त्यहाँ अक्सिजन हुन्छ र मान्छे पनि बाँच्न सक्छ भन्ने हिसाबले तलसम्म जान्छन्। र त्यो जहाँ वायु हुँदैन त्यहाँ बत्ती चलायमान हुँदैन भने जस्तै जहाँ परमात्माको ध्यानमा लागेको योगीले चिताएको चित्त पनि स्थिर हुनुपर्दछ, चलायमान हुन हुँदैन भनेर यहाँ भनियो। यत्रो परमते चित्तं निरुद्धं योग सेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। योगको साधनाद्वारा निरुद्ध भएको चित्त जुन अवस्थामा उपराम हुन्छ, उपराम कुनै कुरामा पनि लाग्दैन, त्यस अवस्थामा ध्यानले निर्मल भएको अन्तस्करणद्वारा ज्योति स्वरूप परमात्माको जुन आत्मा छ त्यसलाई भगवानमा साक्षात्कार गर्न सक्षम हुन्छ। सच्चिदानन्द घन परमात्मामा नै सन्तुष्ट रहन्छ। त्यो बेलामा ऊ चलायमान भयो भने न यता न उता जाने हो। यदि स्थिर भइदियो भने त, स्थिर भनेको त परमात्मा हो नि त, आत्मा हाम्रो आत्मामा बस्ने तिनै परमात्मा प्राप्त भइहाल्नुहुन्छ। सुखमात्यन्तिकं यत्तत् बुद्धिग्राह्यमतेन्द्रियं वेति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। इन्द्रियहरूको पहुँचभन्दा परको केवल शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्न योग्य जुन अनन्त आनन्द छ त्यसलाई नै प्राप्त गर्दछ चञ्चल नभएको आत्माले। त्यसै आत्मस्वरूप स्थित श्रीहरिलाई योग स्वरूपबाट प्राप्त गर्दछ। यं लब्ध्वा चापरं लाभं मन्यते नाधिकं तत यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचल्यते। परमात्माको प्राप्ति रूपी जुन लाभलाई प्राप्त गरेर त्यसभन्दा धेरै दोस्रो कुनै लाभै देख्दैन भने त्यस्तो परमात्मा रूपी जुन आत्मामा स्थित योगी अत्यन्त ठुला ठुला दुःखदेखि पनि पार पाउन सक्दछ। उसले दुःखै भोग्दैन, उसले दुःखै सम्झिँदैन। यति आत्मा लगेर भगवानमा अर्पण गरेर बाहिरको कुरामा निष्प्रिय भएपछि तम विद्वा दुःखयो संयोग वियोगम योग सञ्जितम स निश्चयेन योक्तव्यो योगो निर्विष्ण चेतसा। तम विद्वाद दुःख संयोगः वियोगम योग सञ्जितम स निश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा भन्नुहुन्छ। जो दुःखरूपी संसारको संयोगले रहित एवं जसको नाम योग छ त्यो योग प्राप्त गरिसकेको व्यक्ति यो दुःख तनाव रहित अर्थात् धैर्य र उत्साह युक्त चित्तद्वारा परमात्मालाई प्राप्त गर्दछ। निश्चयपूर्वक गर्नु कर्तव्य हो भनेर भनिन्छ। र निश्चय गरेर आफ्नो आत्मालाई संयम गरेर भगवत प्राप्त गर्न सक्दछ अथवा आत्मालाई संयम गर्न सक्दछ। संकल्प प्रभवान कामांस त्यक्त्वा सर्वानशेषतः मनसैवेन्द्रियः ग्रामं विनियम्यः समन्ततः। संकल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई त्याग गरेर निशेष रूपले त्याग गरेर हैन, इन्द्रियहरूको समुदायलाई सबैतिरबाट निग्रह गरेर आफ्नो आत्मामा राखेर चाहिँ योग गर्न सकिन्छ। शनैः शनैः रूपरमेत, शनैः शनैः रूपरमेत बुद्ध्या धृतिगृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। आत्मामा बुद्धिलाई लगेर स्थिर गरेर बाहिरी कुनै पनि कुराको चिन्ता नगरेर त्यस्तो बुद्धिद्वारा मनलाई परमात्मामा लगाएर स्थिर गरेर परमात्मा सिवाय अन्य कुनै कुरै छैन भन्ने सोचेर चिन्तन गरोस्। बाहिरको कुरालाई चिन्तनै नगरोस्। यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियमै नियमैत दात्मनेव वशं नयेत्। यो स्थिर नरहने अर्थात् चञ्चल मन जुन जुन शब्दादि विषयहरूमा जान्छ त्यस्तो मनलाई तिनै विषयहरूबाट रोकेर त्यो विषयलाई पहिला इङ्कित गर्ने, पहिला कहाँ गएको छ त, केमा चाहिँ यसको लगाव छ त यो मनको भनेर विचार गर्ने र जेमा यसको बढी लगाव छ त्योबाट खिचेर लिने, त्यसरी रोक्नु पर्दछ। प्रशान्त मनसं हेनं योगिनं सुखमुत्तमम् उपैति शान्त रजसं ब्रह्मभूतमकल्मषम्। किनकि जसको मन शान्त छ, जो पापले रहित छ, जसको रजोगुण शान्त भइसकेको छ। हाम्रो यो मनलाई चञ्चल बनाउने धेरै रजोगुण रहेछ क्या। तमोगुणले त रिस उठाउँछ, बरु कराउँछ, उफ्रिन्छ, रिसाउँछ, धेरै सम्पत्ति कमाउन खोज्छ, यस्तो यस्तो गर्छ। तर रजोगुणले त अनेक सङ्कल्प विकल्प, यो गऱ्यो भने यो हुन्छ कि, यसो प्राप्त हुन्छ कि, उसलाई कहिले तृप्ति नै हुँदैन। जसै ब्रह्माजी यो सृष्टिबाट तृप्त हुनुहुन्न, उहाँ रजोगुणले बढी व्याप्त हुनुहुन्छ ब्रह्माजी भने शिवजी त हामीले सन्त महापुरुषै देख्छौँ नि त। शिवजी त जहिले ध्यानमा हुनुहुन्छ, उहाँलाई कुनै सङ्कल्प विकल्प छैन, तर रिसाउनु भएपछि उहाँले संसारै ध्वस्त पारिदिनुहुन्छ, फेरि त्यस्तो हुनुहुन्छ। त्यही भएर आफ्नो आफ्नो गुण प्रभाव यस्तो हुन्छ। रजोगुण बढी भएपछि अनेक सङ्कल्प र विकल्पहरू उत्पन्न हुन्छन्, जसले शान्त रजसम ब्रह्मभूत मकल्मष। यदि रजोगुण शान्त भइदियो भने हामी ब्रह्ममा लाग्न सक्छौँ भनेर भगवानले भन्दै हुनुहुन्छ अर्जुनजीसँग। युज्यन् एवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्श म अत्यन्तं सुखमश्नुते। यो पाप रहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको ध्यान गर्दै परमात्मा नै गएर प्राप्ति हुन्छ, परमात्मालाई प्राप्त गर्दछ र आनन्दको अनुभूति गर्छ हुनुहुन्छ भगवान। सर्वभूतस्थ आत्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शन। सबै प्राणीहरूमा भगवान देख्दछ र सबै आत्मा, सबै प्राणीमा आत्मा छ र त्यो आत्मा भनेको भगवान हो। त्यही आत्मा ममा पनि छ, त्यही आत्मा अरूमा पनि छ। यसरी समभावले देख्दछ। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणक्ष्यामि न च मे न प्रणश्यति। त्यस्तो व्यक्तिले न त अन्त्र सबैकोमा चाहिँ आफै भगवानै देख्दछ र आफ्नो आत्मामा पनि भगवानै देख्दछ। त्यो समदर्शी हुन्छ, सबैमा समान भावले देख्दछ र सबैमा म नै देख्दछ, आफूमा पनि म नै देख्दछ। त्यसैले ऊ नै म हुन्छु। भगवानले अद्वैत सिद्धान्त हो यो, द्वैत होइन, दुईटा होइन, भगवानै म हो, म नै भगवान हो भन्ने यो सिद्धान्त भगवानले यहाँ भन्नुभयो। सर्वभूतस्थितं यो मां भजते कत्वमास्थितः सर्वथा सर्वमानोपि स योगी मयि वर्तते। जुन पुरुष एकै भावमा स्थित भएर सम्पूर्ण भूतहरूमा मलाई नै देखेर आत्मा रूपको स्थित सच्चिदानन्द घन भगवानलाई महसुस गर्दछ, वासुदेवलाई भज्दछ, सबैमा भगवानै हुनुहुन्छ भन्ने सोच्दछ, त्यस्तो क्रियाशील रहेर पनि ममा नै रहन्छ। त्यो जतिसुकै बाहिरी कर्ममा काममा लागिरहे पनि त्यो म नै हो, ममा नै रहन्छ, उसले मलाई प्राप्त गरिसकेको हुन्छ। आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। हे अर्जुन, जुन योगी आफूलाई जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्दछ र सुख अथवा दुःखलाई पनि यसै प्रकारले समान देख्दछ भने त्यो परम योगी हो। त्यो कर्मबन्धनमा फस्दैन, त्योले मनलाई शान्त संयम बनाइसकेको हुन्छ। यति भनिसकेपछि अर्जुनजीले सोच्नुभयो, हो यसरी कसरी शान्त बनाउन सकिन्छ र मनलाई? यो मन त भङ्टेको भङ्टै गर्छ, कति ध्यानमा बस्यो, जपमा बस्यो, आज त म भगवान बाहेक अरू केही सम्झिन्न भनेर जपमा बस्यो, के के आउँछ आउँछ, दौड्या दौडे गर्छ मन, फेरि पक्रेर ल्याएर पछार्यो, यहाँ फेरि दौडिन्छ। यसैले यहाँ अर्जुनजीलाई पनि यस्तै भएछ र भन्नुहुन्छ, यो यम योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरम्। यो चञ्चल मनलाई स्थिर गर्नु त साह्रै गाह्रो छ प्रभु। हे मधुसूदन, हजुरले समभाव रूप जुन यो योग बताउनु भयो नि, यो त यो चञ्चल भएको यो मनले त गर्न सक्दैन। यसको नित्य स्थितिमा लाई त मैले देखेको छैन प्रभु, यो गर्न सकिएला जस्तो लाग्दैन। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। जसरी यो वायुमण्डलमा उडिरहेको वायुलाई रोक्न सक्छु भनेर हामीले सोच्नु र यो मनलाई दौडिनबाट बचाउँछु भन्ने सोच्नु उस्तै लाग्छ। यो त एकदमै सुदुष्करम, यो गर्नै नसक्ने कुरा हो। त्यसैले कसरी गर्ने प्रभु भनेर भन्नुहुन्छ, मनलाई कसरी बसमा राख्ने त? श्री भगवान उवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे महाबाहो, यसलाई कर्ममा आसक्त नभएर र कर्मको फलको पनि आशा नगरेर मनलाई कुनै पनि यो संसारिक कुरामा निग्रह नगराएर अभ्यास गर्नुपर्छ। यसको बारम्बार, एकचोटि गरेर पुग्दैन, एकचोटि गर ल्याएर राख फेरि दौडिन्छ, ल्याइहाल फेरि दौडिन्छ, ल्याइहाल, गर्दै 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 यो अभ्यास हुन्छ। अभ्यास भइसकेपछि ह्या यसले खालि पक्रेर ल्याइहाल्छ, कति हिँड्नु भनेर बस्छ नि त मन, त्यहाँ बानी पर्दछ। असंयतात्मनः योगो दुष्प्राप्य इमिते मति वश्यात्मना तु यताता शक्त्यो वाप्नुमुपायत। जसको मन वशमा रहँदैन यस्तो पुरुषलाई योग दुष्प्राप्य छ। वशमा गरिएको मन यो प्रयत्नशील पुरुषका लागि साधनाद्वारा त्यसद्वारा प्राप्त गर्न सकिन्छ, साधनाले प्राप्त गर्न सकिन्छ। हे अर्जुन, साधना गर्नुपर्दछ त्यसको लागि। अर्जुन उवाच, फेरि भन्नुहुन्छ अर्जुन, ए अयति श्रद्धयोपेतो योगाश्चल चलित मानस अप्राप्य योग संसिद्धिं काम गतिं कृष्ण गच्छति। जसले मानौ हजुरले भने जस्तो पक्रेर पनि ल्याउला, संयम पनि गर्न खोज्लान्, प्रयास पनि गर्लान्, तर पनि प्रयासमा सफल हुँदैनन्। मन कुदेको कुदै गऱ्यो भने उसको गति के होला त? कर्मबाट पनि ऊ बिछोड भइसकेको हुन्छ, कर्मबाट मनलाई छोड भनिएको छ, यता परमात्मामा पनि मन लाग्दैन। अब उसको गति के हुन्छ त? यता न उताको भएन, यता पनि च्यात्यो उता पनि च्यात्यो, भ्वाङै भ्वाङ पर्यो, कताबाट टाल्नु अब? त्यस्तो गति त हुँदैन भनेर भन्नुहुन्छ भगवान्। अर्जुनजी सोध्नुहुन्छ, त्यसको गति कस्तो हुन्छ प्रभु? हजुरले नभनेर कसले भन्ने, उसको गति बताइदिनुहोस्। त्यसपछि भगवान भन्न, कञ्चित् नो भयं विभ्रष्ट छिन्नाभ्रमिव नश्यते अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणपथि।
लाल त्यो बिरुवा।
हे महाबाहो, के त्यो भगवत प्राप्तिका मार्गमा मोहित भएको आश्रय रहित पुरुष छिन्न भिन्न भई फाटेका बादल जस्तै त हुँदैन?
कुकुर मऱ्यो।
कसरी उसलाई चाहिँ भ्रष्टमती कसरी सप्रिन सक्छ प्रभु भनेर भन्दै हुनुहुन्छ। एतन्मे संशयं कृष्ण छेतुमर्हस्य शेषतः त्वदन्यः संशयास्यास्य छेत्ता न ह्योपपद्यते। हजुर बाहेक यो संशय मेरो कसैले दूर गर्न सक्दैन प्रभु, यो मेरो शङ्कालाई दूर गरिदिनुहोस्। श्री भगवान उवाच, भगवान भन्न लाग्नुभयो, पार्थ नैवेह नामुत्रः नाशस्तस्य विद्यते न हि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। हे तात, हे महाबाहो, हे पार्थ, त्यस्तो हुँदैन नि। जसले ममा मन लगाउने प्रयास गर्दछ, बारम्बार प्रयास गर्दछ, त्यसले सकिरहेको छैन भने पनि त्यसको गति कस्तो हुन्छ यहाँ भन्नुहुन्छ भगवान। प्राप्य पुण्यकृतां लोका नोषित्वा शाश्वती समा सूचीनां श्रीमतां गेहे योग भ्रष्टो अभिजायते। योग भ्रष्ट भएको अभिजायते, त्यो व्यक्ति जसले योग गर्न खोज्छ तर योग भ्रष्ट हुन्छ भने उसले योगमा आफ्नो सफलता प्राप्त गर्न सक्दैन भने त्यसको पुण्य त उसले कमाएकै हुन्छ। भलै मलाई त्यो बेला प्राप्त नगर्ला तर त्यसले पुण्य कमाउँछ। त्यो पुण्यको प्रभावले के हुन्छ त भन्दा उसको अर्को जन्ममा चाहिँ एकदम ज्ञानी परिवारमा, भगवतमा मन लगाउने परिवारमा, सत्सङ्ग प्राप्त हुने परिवारमा जन्म हुन्छ उसको, र मन पनि उसको त्यतातिर लगत्तै गइहाल्छ, भगवत प्राप्तितिर जान्छ, बाहिरी संसारतिर डुल्दैन। त्यसो गरेपछि उसले त्यहाँ निरन्तरताको निरन्तर सङ्गत पाउँछ, सत्सङ्ग पाउँछ र मनलाई फेरि त्यही अभ्यासमा लगाउन थाल्दछ। अचेष्ट तरिकाले उसले पहिले म यो गरेको थिएँ भन्ने चेष्टा नभए पनि उसको मति त्यतातिर जान्छ र ऊ पार पाउनेतिर जान्छ। अथवा योगिनामेवं कुले भवति धीमताम एतद्धि दुर्लभतरं लोके जन्म यदि दृशम। यसरी वैराग्यवान पुरुष ती लोकहरूमा नगई ज्ञानीवान योगीहरूको घरमा बास जन्मिन पुग्दछ भनेर भगवानले यसलाई नै वर्णन गर्नुभयो। यस्तो हुँदै गर्दा त हामी पनि कतै योग्य एकदम भगवानमा भक्ति लगाउने परिवारमा जन्मिन्छौँ होला है अर्को जन्ममा। तत्र तं बुद्धि संयोगं लभते पूर्वदेहिकं एतत्ते च ततो भूय संसिद्धो कुरु नन्दन। त्यहाँ त्यसअघि शरीरमा सङ्ग्रह विग्रह जे जति भएको छ बुद्धिले संयमता अपनाएर भगवत समत्व बुद्धिभाव लिएर संस्कार त्यस्तो गर्ने संस्कार अनायासै प्राप्त हुन्छ। समत्व भाव लिएर परमात्मामा प्राप्ति रूपी प्रभावले पुनः भगवानमा नै उसको समाधि लाग्दछ। भगवान चित्त समाहित हुनुहुन्छ चित्तमा, त्यसरी उसले फेरि भगवत प्राप्त गर्दछ अर्को जन्ममा। त्यो जन्ममा पनि सकेन भने अर्को जन्ममा अझै विशिष्ट योग कुलमा गएर जन्मिन्छ। भगवत तत्त्व प्राप्त गर्ने विशिष्ट, अन्य विशिष्ट पनि धेरै थरीका हुन्छन्। त्यसरी पूर्वाभ्यासेन नै तेनैव ह्रियते वसोपि स जिज्ञासुरपि योगस्य शब्द ब्रह्मति वर्तते। त्यस्तो व्यक्तिले शब्द ब्रह्म प्राप्त गर्दछ। उसले निसन्देह भगवानतिर आकर्षित हुन्छ र भगवानलाई प्राप्त गर्न सक्दछ। प्रयत्नाद यतमानस्तु योगी संशुद्ध किल्बिष अनेक जन्म संसिद्धस् ततो याति परां गतिम। यसरी गर्दै गर्दै उसले अनेक जन्महरू लिन्छ। एक जन्ममा सफल भएन भने अर्को जन्म लिन्छ, अर्को जन्म लिन्छ। उसले त्यो जति जन्म लिँदै जान्छ सहुलियत पनि उति बढी प्राप्त गर्दै जान्छ। भगवत प्राप्त गर्ने सहुलियत, मन चञ्चल नहुने सहुलियत, सत्सङ्गको चाहिँ अवसरहरू बढी प्राप्त गर्दै जान्छ। त्यसो भएपछि एउटा स्टेज त्यस्तो आउँछ जहाँ ऊ भगवानमा समाधिस्थ हुन सक्दछ, उसको मन भगवानमा लाग्न सक्दछ। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मेभ्यश्च चाधिको योगी तस्मात् योगी भव अर्जुन। योगी तपस्विनहरूभन्दा श्रेष्ठ हुन्छ, शास्त्र ज्ञानीहरूभन्दा पनि श्रेष्ठ मानिएको छ योगीलाई। सकाम कर्म गर्ने भन्दा पनि योगी श्रेष्ठ हुन्छ भने यसैले हे अर्जुन तिमी योगी बन। योगी कस्तो त? त्यो आगो त्याग गर्ने होइन, कर्म त्याग गर्ने होइन, कर्म गर्दै गर्दै कर्मको फलको आश नगर्ने, कर्ममा आसक्त नहुने, संसारबाट मनलाई वैराग्यमा लगेको, भगवानमा गएर निछावर गरेको त्यस्तो योगी बन भन्नुहुन्छ। यसरी भगवानले अर्जुनलाई योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो मां स मे युक्त समतमो मतः। यस प्रकार सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा चित्त लगाएर अन्तरात्माले मलाई नै सम्झिरहन्छ, निरन्तर भज्दछ भने त्यो योगी परम श्रेष्ठ मान्दछु, त्यो मै समान हुन्छ। हे अर्जुन, त्यही भन तिमी भन्नुहुन्छ भगवान। ओम ततः सदितिः श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योगो नाम षष्ठो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे।